के खाँदै 6 बज्यो। Thank you, thank you भाइजा। ल हाम्रो भेटघाट हुँदैछ।
सिसा।
ल ल।
बाटो हिँडेर सबैलाई एकदमै टाइमिङमा सबजना super active, excited. Thank you. सबैजना एकदमै अन टाइमिङमा 6 बजे हामी हिँडेको।
9जना।
अब हामी माथि हाफ आवरदेखि मर्निङ वक गर्छौँ।
आज मर्निङ वकै हो हाम्रो यो एकदम।
पुग्छौँ अमावस्या नेपालका आइपुगेछौँ। अनि आज चाहिँ हाम्रो प्रोजेक्ट छ।
ए मेरो बहिनीहरू, ल हाम्रो अब यो चाहिँ नि अर्को रुट हिँड्दैछौँ।
हामी आइपुगेको
पोहोर चाहिँ माथि चढेर तल झरेको थियौँ, अहिले चाहिँ नि यो फेरि
अनुहार देखाउनु पऱ्यो, छोक्रा देखाउनु पऱ्यो।
अब कति घन्टा लाग्छ खै। ल गीत गाउनु नि त, गाओस् जाओस् बहिनी। ल
मेरो फुपूको लागि एउटा गीत गाउँछु है, मेरो फुपूको लागि, कविता फुपूको लागि है।
ल अँ
मेरो फुपू यति राम्रो भएको है, मैले नदेखेको झन्डै एक महिना हुन लाग्यो युके आएपछि बल्ल अहिले देखेँ, यहाँ भेटेँ फर्स्ट टाइम होइन।
हो हो अँ अँ
अब फुपूको लागि एउटा गीत है। झन् झन् राम्री भइछौ कुन साबुनले मुख धोइछौ, झिनझिन छ्याइ झिनझिन छ्याइ।
वस्त्र मिलाउनु भएको मेरो यशोदा भाबीजानले।
यो चाहिँ 20,500, 15,000 चाहिँ मेरो तर्फबाट हो, 5,500 चाहिँ आमाको। यो चाहिँ आजको लागि भोजन है, भोजन दानको यसैमा राखिदिनु।
भोजन। यहाँ सबै हाम्रो समाजसेविकाहरू यसरी लाइनबद्ध कुर्सीमा आसन ग्रहण गरिसकेका छ है। बच्चाहरूलाई चाहिँ खिच्न मिल्दैन, त्यही भएर मैले खिचेको छैन।
यतातिर आकर्षण गर्न चाहे। सबैजनालाई आनीको हार्दिक नमस्कार। माइकमा भएछ अलिकति माइक जेनिक भोइस भएर यसो सुनाम तमुधीबाट आएको हाम्रो दिदीहरूलाई भन्ने इच्छाले हो के अरे, आज यहाँ माइकको अलिकति व्यवस्था त्यस्तै भयो, त्यसमा पनि ठिकै छ होइन। र प्यारो बच्चाहरूलाई पनि एकदम धेरै माया अनि आशीर्वाद उनीहरूको प्यारी प्रतिमाजीको तर्फबाट है। अनि हाम्रो कमला बहिनी, कमला र मेरो सहकार्य कतिलाई थाहा छ होला, थाहा छैन होला, सुरुवाती दिनदेखि यो अमर सेवा स्थापना नहुँदादेखि, यो जुन नाम पनि नहुँदादेखि चाहिँ हामी भेटघाट भएर यसरी नाम पनि भयो। र अहिले यहाँ तपाईँहरूले देख्दाखेरि यहाँ यसरी आएर बोल्दा, यसरी आउँदा अमर सेवाको सचिव यताउति भन्ने परिचय हुँदाखेरि अब यहाँ त्यस्तो हाम्रो सञ्चालक भनेर यताउति नाम कतिपय अवस्था अफिसहरूमा त्यस्तो नाम देख्दा नि यहाँ नदेख्दाखेरि फेरि हजुरलाई त्यस्तो पनि लाग्न सक्छ होला। तर पनि हामी सुरुवातीदेखि सबको आफ्नो बाट तर्फबाट गरिरहेको छौँ। जति कमलाले गरेको छ त्यति हाम्रो सायदै हामीले त त्यहाँ इँटा थप्ने काम मात्रै गरेको हो होइन। र विगतको अब तपाईँहरू यहाँ भर्खरै डिटेल दिदीबाट प्राप्त भएको छ। हामी अब सबैजना बिहान 6 बजे भेट भएर आयौँ होइन, रमाइलो पनि भयो बाटोमा। र आज अब हाम्रो यो तमुधिमको कार्यक्रम भएकोले गर्दाखेरि आज चाहिँ हाम्रो अमर सेवा नेपालको अध्यक्ष हाम्रो कमला बहिनी होइन, उहाँ पनि आउनुहुन्छ। उहाँ हाम्रो ठिकै रूपमा भन्नुपर्छ होला, औपचारिक रूपमा भन्नुपर्दा त उहाँकोमा भए पनि किन कार्यकर्ता हो, आमा समूहको आदर्श हुनुहुन्छ। र उहाँ चाहिँ तमुधी युके आदर्श तमुस्यो भन्ने जुन टाइटलबाट चाहिँ 2024मा चाहिँ सम्मानित हुनुभएको रहेछ। ध्रुवजीलाई म यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर उहाँको श्रीमान हुनुहुन्छ जो चाहिँ तमुधी युकेको एडभाइजर हुनुहुन्छ, दाइले पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गरेँ। तमुधी आमा समूह सदस्य रूपा गुरुङजीलाई पनि म आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र कविता लगन पनि हुनुहुन्छ होइन, उसलाई पनि म आसन ग्रहणको लागि हार्दिक सामाजिक अभियन्ता, धेरै अभियानमा सहकार्य गरेको देख्छु अहिलेसम्म, दिदीलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र यो चाहिँ त्यस्तै गरेर माया
Thank you भाइ।
जुन चाहिँ पार्वती दिदीहरूको देखिरहन्छ भने माइला घरको सहयोग अभियन्ता मसँग पनि आउनु भएको छ हाम्रो यशोदा गुरुङ बहिनी। सबैले उहाँको तारिफ गरेर कमै हुन्छ, किनकि यति बाहिर नदेखि पनि भित्रबाट एकदम सहयोग गर्ने। एक वचन मैले के भनेको थिएँ त्यो न्यानो ल्होसार कार्यक्रममा जाँदाखेरि कि त्यहीँ भेट्दाखेरि हाम्रो पनि अमर सेवा नेपाल हो भन्ने एउटा बात तारिफ हुँदै गयो, त्यति पोस्टहरू बल्ल हामीले देख्दो रहेछ कि मेसेन्जरमा जति कुरा भयो।
Thank you so much हामीलाई यस्तो राम्रो ठाउँमा ल्याइदिनु भएकोमा है।
अनि लेख्दाखेरि चाहिँ दिदीको पोस्टहरूमा यति राम्रोसँग यति टोनहरू यति राम्रो गरेर बोल्नुहुन्छ होइन।
ल बाबुजीको
हाम्रो दिदी यशोदा गुरुङ विशाल निवर्तमान।
प्रति आजको कार्यक्रमलाई सभाध्यक्ष गरिरहनुभएका अमर सेवा बाल गृहका आदरणीय अध्यक्ष सञ्चालिका कमला पराजुलीज्यू र साथमा सक्रिय सचिव प्रिय बहिनी प्रतिमा गुरुङज्यू, उपस्थित सम्पूर्ण प्यारो बाबु नानीहरू, बेलायतबाट आफ्नो छुट्टीमा यहाँ पाल्नुभएका तमुथी युकेका आमा समूहका सम्पूर्ण आमाहरू, यसमा आमा समूहका कोषाध्यक्ष हुनुहुन्छ सहकोषाध्यक्ष ध्रुव गुरुङज्यू, साथमा उहाँको श्रीमान तमुथी युके सल्लाहकार विनोद गुरुङज्यू, यसै गरेर सदस्यज्यूहरू मनदेवी गुरुङज्यू, सदस्यज्यूहरू रूपा गुरुङज्यू, सामाजिक अभियन्ता तथा सदस्यज्यूहरू कविता गुरुङज्यू, माइला कान्छा सहयोग अभियानका अभियन्ता माया गुरुङज्यू, उहाँ संस्थापक आमा अध्यक्ष तमु समाज युकेको पनि हुनुहुन्छ। यसै गरेर दिदीको लन्डनको प्रोपाइटर हुनुहुन्छ निर्मला गुरुङज्यू यहाँ उपस्थित हुनुभएको छ। साथमा म स्वयं यशोदा गुरुङको तर्फबाट यहाँहरू सम्पूर्णलाई एकमुष्टमा अमर सेवा नेपाल बालगृहको प्राङ्गणबाट आज हामी ठिक एक वर्षपछि यस अमर सेवा नेपाल बालगृहको प्राङ्गणमा उपस्थित भएका छौँ।
बहिनी
हामी एकदमै हर्षित छौँ। पोहोर साल हामी ठिक 11 फेब्रुअरीमा यहाँ उपस्थित भएका थियौँ र आज 9 फेब्रुअरी हामी यहाँ उपस्थित हुने हामीले अवसर पाएका छौँ। र यसै अवसरमा म सर्वप्रथम त सम्झन चाहन्छु तमुथी युके आमा समूहकी अध्यक्ष कमला देवी गुरुङज्यू र महासचिव शान्ता गुरुङ दिदी र सम्पूर्ण आमा समूह टिम र तमुथी युके परिवारप्रति र सम्पूर्ण स्पोन्सरकर्ताज्यूहरूप्रति म यसै अमर सेवा नेपाल बालगृहको प्राङ्गणबाट नमस्ते र एकदमै धन्यवाद टक्र्याउन चाहन्छु। र यस दाताहरूको डिटेल भन्नुपर्दाखेरि 1 लाख रुपियाँ तमुथी युके आमा समूहबाट म उहाँहरूलाई धन्यवाद र धन्यवादको साथमा सम्मान गरी ताली बजाइदिनु हुनलाई म अनुरोध गर्दछु। र यसै गरेर माइला कान्छा सहयोग अभियानबाट आज कान्छा माया गुरुङ तमु समाज युकेको संस्थापक आमा अध्यक्ष पनि हुनुहुन्छ उहाँ, र उहाँको तर्फबाट र माइलाको तर्फबाट कृपया उहाँलाई पनि तालीले सम्मान गरिदिनु म अनुरोध गर्दछु।
यता हेरिदेऊ कान्छो।
र यसै गरेर सामाजिक अभियन्ता प्रिय नन्दनजान कविता गुरुङबाट 10,000 रुपियाँ सहयोग गर्नुभएको छ, उहाँलाई पनि तालीले सम्मान गरिदिनु हुनलाई म अनुरोध गर्दछु। यसै गरेर तमुथी युके आमा समूहकी सहकोषाध्यक्ष ध्रुव गुरुङ र उहाँ कोने घोन्टे गोठाने गुरुङ समाजको उपाध्यक्ष, आमा समूहको उपाध्यक्ष, साथमा मर्दी खोला समाजको महासचिव तथा मर्दी खोला समाजको आमा अध्यक्ष पनि हुनुहुन्छ। उहाँलाई पनि सम्मानको साथमा तालीले धन्यवाद दिन चाहन्छु। र यसै गरेर तमुथी युके आमा समूहकी सदस्य हुनुहुन्छ उहाँ कोने घोन्टे गोठाने समाज युकेको कोषाध्यक्ष पनि हुनुहुन्छ मनदेवी गुरुङज्यूले पनि 10,000 रुपियाँ सहयोग गर्नुभएको छ, उहाँलाई पनि तालीले सम्मान गरिदिन अनुरोध गर्दछु। यसै गरेर तमुथी युके आमा समूहकी सदस्य हुनुहुन्छ रूपा गुरुङज्यू, उहाँले पनि 10,000 रुपियाँ सहयोग गर्नुभएको छ, उहाँलाई पनि सम्मानको साथमा धन्यवाद ज्ञापन गर्दछु। र हिजो मात्रै बेलायतबाट आइपुग्नु भएको दिदीको लन्डन बिजनेसको प्रोपाइटर हुनुहुन्छ निर्मला गुरुङज्यूले पनि 10,000 रुपियाँ सहयोग गर्नुभएको छ, उहाँलाई पनि साथमा उहाँहरूले चाउचाउ, फुर्ती, बिस्कुट, मिठाई को यहाँ प्रायोजन गर्नुभएको छ बच्चाहरूको लागि। र यसै गरेर आज अनुपस्थित हुनुभएका मिना गुरुङ, उहाँ हुनुहुन्छ डायमन्ड बुद्धिस्ट सेन्टरका निवर्तमान भाइस प्रेसिडेन्ट हुनुहुन्छ। उहाँले पनि 5000 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई पनि सम्मानको साथमा धन्यवाद ज्ञापन गर्दछु। र यसै गरेर मेरो प्रिय साथी मन्जु गुरुङ राई अहिले सफल म्याराथनको इन्टरनेसनल कोअर्डिनेटर हुनुहुन्छ। अस्ति मात्रै उहाँ बेलायतबाट आइपुग्नु भएको छ। आज विशेष प्रेस कन्फरेन्सको कारणले गर्दा उहाँ अनुपस्थित हुनुभयो र उहाँ तमुदिनी युके आदर्श तमुस्यो हुनुहुन्छ। साथै हालै 2026मा अन्तर्राष्ट्रिय आदर्श तमुस्योबाट पनि सुशोभित हुनुभएको छ। उहाँले 10,000 रुपियाँ यहाँ सहयोग गर्नुभएको छ। उहाँलाई पनि यसै मञ्चबाट म सम्मान गर्न चाहन्छु। कसैको सुतेरी दुर्गा देवी गुरुङज्यूबाट पनि हामीलाई 10,000 रुपियाँ, 5,000 रुपियाँ सहयोग प्राप्त भएको छ र उहाँलाई पनि यसै मञ्चबाट म धन्यवाद ज्ञापन गर्दछु।
5000 भयो।
र जति पनि दाताज्यूहरू हुनुहुन्छ यस अभियानमा सहयोग गर्नुभएका सम्पूर्णलाई फेरि पनि म एकमुष्टमा धन्यवाद ज्ञापन गर्दछु। र आजको जति पनि 46जना विद्यार्थी, यहाँको स्टाफहरू र हामी आउने हाम्रो ग्रुपलाई म र मेरो श्रीमान अशोक कुमार गुरुङज्यूको 42औँ शुभ वैवाहिक वार्षिक वर्षगाँठको उपलक्ष्यमा खानाको लागि व्यवस्था गरिएको छ 15,000 रुपियाँ र मेरो आमाको तर्फबाट 5,000 गरेर यहाँ सहयोग गरेको छु र यहाँहरू सम्पूर्णको साथमा हुन पाउँदा एकदमै हर्षित छु। हामी सधैँ यसरी नै साथ साथ रहन पाऊँ भन्दै सम्पूर्णलाई भुलचुक हुन गए म क्षमा प्रार्थी गर्दै मेरो छोटो मन्तव्य यहीँ विसर्जन गर्ने अनुमति चाहन्छु। धन्यवाद।
Thank you मेरो भान्जा।
लिइदिनु हुनको लागि हाम्रो यस्तै अमर सेवा नेपाल बालगृहको सञ्चालक, संस्थापक, सञ्चालक, अध्यक्ष, आमा, परिवारको सम्पूर्ण जे भने पनि उर्मी नै हो, कमली नै होइन, उसलाई यो ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र यशोदा दिदी र कविता दिदी पनि एकछिन आइदिनु न।
आजको लन्च हाम्रो यशोदा भाउजूले स्पोन्सर गर्नुभएको आजको लन्च है, एकदम प्योर भेजिटेरियन खाना है आजको हाम्रो है खानाको क्यु है यता। ए ल आजको खाना ल खाइयो है, ल खाउँ है बदिनी। ल हामी अब खानासाना खाएर गयौँ है। ल बाई बाई, बाई बाई। ल अब हाम्रो टोली फेरि तल झर्दैछ होइन, अघि उकालो चढ्यो मर्निङ वक भन्थ्यो के अरे, एक थाल भात उनेर हुलेर आयो। अब फेरि के को अझै बाई बाई है। अब ट्याक्सीमा एउटा ग्रुप, हामी फेरि कारमा एउटा ग्रुप है। र आजको हाम्रो कार्यक्रम समाप्त भएर पनि हामी अब घरमा फर्किने तर्खरमा छौँ है।